मेयर साहब जुन नगर प्रमुख, नगर उपप्रमुख जब यस स्थानीय सरकारको कटघरामा आउनुभयो र हजुरहरू त्यहाँबाट अहिलेको स्थितिमा आउँदाखेरि प्रत्यक्ष जनताले हजुरहरूबाट राखेको एक्सपेक्टेसन के के थियो र के के पाए र जनताले मेरो नजिकको सरकार भनेको स्थानीय सरकार हो, त्यो हो कि होइन रहेछ भन्नको लागि जनताहरूलाई तपाईहरूले कस्तो काम र व्यवहारमा देखाउनु भयो, जस्तै बाँस, घाँस, बिरुवा, चित्रकला लगायत यी भन्दा फाल्टा 5वटा नगरपालिकाले उत्कृष्ट गरेको काम र सँगसँगै देशका 753वटा नगरपालिका मध्ये सबैभन्दा उत्कृष्ट गरेको काम त्यस्तो केही छ भने दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले त्यो पनि युवामा जनतामा पुर्याइदिन हुन हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी म भन्न चाहन्छु, म होटल व्यवसायी भएको तर्फबाट स्थानीय सरकारले चाहँदा गर्न सक्छ, मलाई थाहा छ। मेयर साहबको अबको बाँकी कार्यकालमा मेयर साहबले चाहनुभयो भने गर्न सकिन्छ। विभिन्न सरकारी विद्यालयहरूमा कक्षा 5 देखि उँभो होटल म्यानेजमेन्ट विषयवस्तु पढाउने वातावरण गरियो भने यहीँ रहेका युवाहरूलाई अहिले उनीहरूले पैसा कमाउने भन्दा पनि उहाँहरूको क्षमता कला अभिवृद्धि गर्ने हो र जुन उहाँहरू 5 कक्षादेखि एससीको टाइममा जानुहुन्छ त्योसँग हजुरहरूले उहाँहरूले एउटा स्किल पाउनुभयो भने आफ्नै ठाउँमा केही गर्न सक्ने उहाँहरूमा अटोमेटिक मोटिभेट पनि आउनेछ। यो कुरालाई सिङ्गो कार्यपालिकाले पनि ध्यानाकर्षण गरिदिन हुन चाहन्छु। अघि नै प्रश्न उठिसकेको छ र त्यसमा थोरै मलाई पनि बोल्न मन लागेको छ र यो लागू गर्न सक्दा अत्यन्तै राम्रो पनि हुन्छ भन्ने लाग्दछ। जुन हो हामी सबैजनाको मन मस्तिष्कमा रहेको र थोरै हात काट्दा पनि सम्झिने जिल्ला हस्पिटल। मैले इन्जिनियर साहबहरूसँग पनि विगत लामो समयदेखि सल्लाह गर्दै आएको थिएँ, हुन्छ हुन्छ भनिरहनु भएको थियो। जुन हाम्रो जिल्ला हस्पिटल देखि यहाँ हेलिप्याडसम्म करिब 1 किलोमिटर छ आउनको लागि। सिरियस बिरामी, इमर्जेन्सी केसका बिरामीहरूलाई भन्ने बित्तिकै एम्बुलेन्स नपाउँदाखेरि स्ट्रेचरमा बोकेर ल्याउँदा करिब मलाई लाग्छ छिटो गर्दा पनि 20 मिनट लाग्छ। त्यो जुन भएको त्यत्रो बडेमानको हात्तीभन्दा ठुलो भवन बनेको छ, त्यो बडेमानको हात्तीभन्दा ठुलो बनेको भवनको माथि हामीले एउटा हेलिप्याड निर्माण गर्न सक्छौँ। यो कुरा स्थानीय सरकारले सङ्घ प्रदेशलाई आह्वान गर्यो भने त्यही हस्पिटलको माथि हामीले हेली राख्ने एउटा पार्क बनाइयो भने हेलिप्याडबाट हस्पिटल चोक र हस्पिटल चोकबाट हेलिप्याडमा त्यो सिरियस बिरामी लिङ्जेलमा त्यो बिरामी काठमाडौँ पुगिसकेको हुन्छ। यो कुरामा पनि हजुरहरूले आत्मसात गर्नुहुन्छ भन्ने लाग्दछ। र त्यसै गरी अर्को एउटा प्रश्न राख्न चाहन्छु। प्रश्नहरू अलिअलि छन्, समयलाई समयमै चिन्नुपर्छ भन्ने पनि लाग्छ, तथापि भन्न पनि मन लाग्छ। यस्तो अवसर पाइ पनि राखिँदैन र पाएको अवसरमा भन्ने हो, तर त्यो व्यवहारमा लागु होस् र स्पष्ट होस् भन्ने मान्यताको साथ हो। जुन दुईटाको चिस्यान केन्द्रको निकै कुरा उठिरहेको छ, यस चिस्यान केन्द्रलाई चाहिँ हामीले के गर्न सकिँदो रहेछ भने म एउटा होटल व्यवसाय गर्ने नाताले भन्दैछु, जुन हाम्रोमा अत्यन्तै उत्पादन हुने कागती, कागती तपाईँको चटपटे पसलदेखि 7 स्टार होटलसम्म प्रयोग हुने एउटा रेसिपीको फल हो, त्यसरी बुझिन्छ। र मलाई लाग्छ हामी सबैको भान्सामा नहुँदा पनि दुई दुईजना कागती एनी टाइम हुन्छ। फागुन चैत वैशाखमा कागतीको रेट तपाईँको 650 रुपियाँ पर्छ र जुन सिजनमा हुन्छ त्यतिखेर 150देखि 200 हुन्छ। जुन हाम्रो चिस्यान केन्द्र छ त्यो चिस्यान केन्द्रमा नगरपालिकाले गाउँमा भएका सबै कागतीहरू ल्याएर चिस्यान केन्द्र भण्डारण गर्ने, सिजनमा उत्पादन भएका अनि अफ सिजनमा नगरपालिकाको आफ्नै एउटा रेट हुन्छ, कृषकको आफ्नै रेट हुन्छ। अनि त्यो जुन अफ सिजनमा हामीले 150मा किनेको लेमन 650मा बेच्न सक्दा नगरपालिकाले कति बेनिफिट पाउँछ र त्यो बेनिफिटबाट हामीले चाहेका केही केही महत्त्वपूर्ण कुराहरू सिधै प्रत्यक्ष किसानलाई फाइदा हुने कार्यक्रमहरू गर्नलाई थप सहजीकरण हुन्छ भन्ने पनि लाग्दछ। यो कुरा पनि चाहँदा गर्न सकिन्छ भन्ने लाग्छ।